चितवनमा चेक जाँचमा खटिएका प्रहरीले एकजना मोटरसाइकल चालकलाई निर्घात ढङ्गबाट लडाइँ लडाइकन जथाभावी कुटपिट गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। किन यसरी प्रहरीहरू उग्र हुन थाले भन्नुहोस् त?
होइन, प्रहरीहरूलाई तपाईँको के छ भन्दाखेरि सबैभन्दा ठुलो समस्या प्रहरीलाई डिप्रेसन
प्रहरीलाई डिप्रेसन?
छ। किन छ भनेदेखि नि तल्लो जातको दर्जाको प्रहरीलाई तलब छैन।
हजुर,
सुन्नुहोस् है कुरा, समयमा श्रीमती छोराछोरीसँग उनीहरूको भेटघाट हुँदैन, घरमा गएर खाना खान पाउँदैनन्, 24 घन्टा।
हुँदैन।
हेर्नुहोस् पुलिसको वेदना कस्तो रहेछ भने नि 24 घन्टामा नि 22 घन्टासम्म खट्छन् हौ पुलिस, अनि खटे अनुसारको तलब छैन, छोराछोरीसँग भेट्न पाउँदैनन्, श्रीमतीसँग भेट्न पाउँदैनन्, घरमा जान पाउँदैनन्, घरमा श्रीमतीले पकाएको तातो पानी खान पाउँदैनन्।
हजुर,
अनि यिनीहरू त्यो एकदमै उम्लिराखेको हुन्छन् क्या, बौलाइराखेको हुन्छन्, त्यो डिप्रेसन जस्तो। अनि आफूभन्दा माथिका हाकिम फुलीका लागि जे पनि गरेका छन् ए भनेर हप्काएको छ। कति सुद्धा भने बिचरा अहिले उनीहरूको त के छ भन्दाखेरि नि त्यो त त्यति कुटेछन् त्यहाँ त त्योभन्दा खतरा हुनेवाला छ।
होइन, त्यो एकदमै अमानवीय कार्य गर्यो प्रहरीले भनेर सर्वत्र आलोचना भइराखेको छ।
होइन, आलोचना त भयो, तर त्यो अमानवीय कार्य हुनुको मेन पछाडिको रहस्य के हो त? ज्वरो चाहिँ, ज्वरो भनेको यिनीहरूलाई राम्रो खालको जागिर भएन क्या।
होइन, मापसे चेक गर्न बसेको प्रहरी स्वयं मापसे चेक गरेको पनि हुनसक्छ भन्ने प्रश्न खडा गर्यो।
होइन, मापसे खान्छन् नि, अब मापसे चेक गर्नलाई मापसे नै खाएर बसेका हुन्छन्, त्यो त ठुलो कुरै छैन नि। किन मैले भने त अघि सबै डिप्रेसनको शिकार भएका छन् नेपाली। मोटरसाइकलमा आउने पनि डिप्रेसन होला, पुलिस पनि डिप्रेसन होला,
होइन, बिचरा मोटरसाइकलमा आउनेको के दोष? चेक जाँचमा पर्यो, उसको कागजात थिएन, उसले एकजना मानिसलाई फोन गर्यो, फोन गर्छस् पावर लाउँछस् भन्दै कुटेको सुनिन्छ आवाज।
त्यो मैले बुझेँ। तर यो सबै त्यही हो कुरो, जताबाट लगे पनि नि मान्छेमा अब नेपालीहरू रिसाउने खालि झन्किने। तपाईँ हेर्नु न, कोही मान्छे खुसी छैन बाटोमा हिँड्दा।
होइन, प्रहरीले त त्यसो गर्नु भएन नि। प्रहरी त देशको राष्ट्र सेवक, जनताको सेवक, स्वास्थ्य सेवा सुरक्षणको मूल मन्त्र लिएर ड्युटीमा खटिएको प्रहरीले
होइन, त्यो त भएन, तर त्यो खालको वातावरण बनाइदिनु पऱ्यो नि त राज्यले, छैन नि त। राज्यले वातावरण नबनाइदिएपछि त उसले पोख्यो। किनभने कतिजना पुलिसहरू हेर्नुहोस् अस्ति आफै गोली हानेर मरेका छन् कि छैनन्, त्यो खप्न नसकेर हो नि त, होइन।
छन्।
त्यही भएर कुन दिन पुलिसहरूले नेताहरूलाई गोली चलाउँछन्।
भनेपछि तपाईँ पनि प्रहरीले जे गर्यो ठिक गर्यो भन्ने पक्षमा हो त्यसो भए?
होइन, प्रहरीले जे गर्यो ठिक गर्यो भन्ने पक्षमा भन्दा पनि नि प्रहरी त्यो बाध्यतामा पुर्याइयो क्या प्रहरीलाई, उनीहरूको पीडा छ नि। हेर्नुहोस् त, प्रहरीको मैले विषयमा बोलेको होइन कि प्रहरीको भोलि पर्सि तपाईँले बुझ्नु होला, त्यो के भन्छ प्रहरीको अन्तिममा पाउँछ नि त्यो पेन्सन, पेन्सन भनेको त साउदीको भिसा, कतारको भिसा, त्यो छ नि त्यो स्थिति। 20 वर्ष नेपालमा जागिर गरेर अनि उसले रिटायर लाइफ बिताउने बेलामा फेरि उसले चाहिँ नि साउदीको भिसा लगाएर 50 डिग्रीको तातोमा जानुपर्छ भनेपछि त्यो सम्झेर हेर्नुहोस् 25,000 छैन महिनाको तलब, 25,000 भनेको त दिनको कति हो, 700। राम्रो खालको एक प्लेट मोमो आउँदैन, आउँछ? सोल्टीमा होटल एभरेस्टमा गएर सोल्टीमा गएर बस्यो भने एक कप कफीको अहिले 1600 पर्छ, एक कप कफीको तलब छैन एउटा पुलिसको। अनि त्यो पुलिसले के गरोस् त, हात नछोडेर के नमस्ते गरेर हिँडोस्?
त्यो उसको बाध्यता हो होइन? त्यसो
उसको बाध्यता हो, उसको बाध्यता हो त्यो।
छानबिन गर्न सुरु गर्यो प्रहरी प्रधान कार्यालयले भनेर समाचार आउन थाल्यो।
होइन, छानबिन गरेर के गर्नु भनेको? गएको महिना 1400ले राजीनामा दिएछन् पुलिसले विदेश जाने भएर, अब महिनाको 2000 2500 जान्छन्। यो 16 वर्ष लागु हुने बित्तिकै 20,000 प्रहरी जाँदैछन् बाहिर, यहाँ बसेर केही छैन भन्थे सबै। अस्ति मलाई त्यो थुनेको बेलामा मैले भने त यत्र यत्र किताब पढ्थेँ, कोरियन भाषा र जापानिज भाषा सिक्दै रहेछ। त्यो चाहिँ स्थिति नेपाल प्रहरीको। त्यसले गर्दाखेरि यो वातावरण हुनुपर्छ क्या। त्यो छानबिन गर्नको लागि त्यही अनुसारको तलब देऊ न, त्यही अनुसारको पोसाक देऊ, त्यही अनुसारको ठाउँ बनाऊ, के को छानबिन गर्नु
साइकोलोजिकली स्ट्रङ बनाउनु पर्यो होइन प्रहरी,
हो? प्रहरी भनेको साइकोलोजिकल्ली स्ट्रङ हुनु पर्यो। म यहाँबाट मरेर गएँ, मेरो पेन्सन म यहाँबाट उ गर्दा पनि म भोलि पर्सि मेरो पेन्सन भनेको मिनिमम म निस्किँदाखेरि 2 करोड रुपियाँ पैसा हुन्छ मेरो खातामा भन्ने हुनु पऱ्यो नि। त्यो पुलिसले छानबिन के छानबिन गर्नु
सिस्टम सुधार गर्नु पर्यो, यसको सोलुसन नै सिस्टममा देखिएको हो।
हो? मेरो भनाइ त्यो हो, सिस्टममा देखिएको कुरो हो। अब सुरुवात भइरहेछ त नेता कुट्नबाट, यो त सुरुवात हो नेता कुट्नबाट। गाउँबाट ब्याङ्क लखेट्ने, गाउँबाट नेता लखेट्ने, यो त सुरुवात हो। ठोक्छन् अब मान्छेले, अब गर्ने के?
जनताले नेता कुटे, प्रहरीले जनता कुटे भन्ने कुरा नौलो कुरो रहँदैन।
नौलो कुरो रहँदैन, एकले अर्कालाई कुट्छ र अनि विद्रोह हुन्छ। यो विद्रोहको सुरुवात हो।
सबैतिरका पीडितहरू दुर्गा प्रसाईको अभियानमा आउँछन्, अभियान सफल हुन्छ।
होइन, त्यो त सबै हामीसँग जोडिएन भने उनीहरूको त उपाय नै छैन। हामीले त आँखा खोलिदिएको नि। हामीले तिम्रो घर जग्गा जमिन जाँदैछ, तिम्रो छोराछोरीहरू विदेश जाँदैछ, तिम्रो घरमा दसैँ पनि हुँदैन, तिहार पनि हुँदैन, तिम्रो
यदि नि दुर्गा सर, यदि चितवनमा कुटाइ खाने, प्रहरीको कुटाइ खाने केटा तपाईँको अभियानको कार्यकर्ता रहेछ भएको भएदेखि त तपाईँको फेरि बोली अर्कै हुन्थ्यो होला नि।
हुँदैन हुँदैन हुँदैन। किनभने पुलिसहरूलाई त्यस्तै वातावरण छ, वातावरण राम्रो छैन नि। हो, सिङ्गापुरको जस्तो गरेर पुलिसलाई तलब दिने, सबै सुविधा दिने र अनि त्यस्तो गऱ्यो भने नि कारबाही गर न, छानबिन गर।
हजुर,
दुबईको जस्तो पुलिसलाई ऊ दिएर चाहिँ नि मनोबल बढाएर गर न, अमेरिकाको जस्तो पुलिसलाई गर न। अनि त्यो नगर्ने अनि त्यहाँबाट चाहिँ नि त्यतिकै रिसाउँदैन त पुलिस, रिसाइरहेको हुन्छ नि। त्यही हो, सबै नेपाली रिसाइरहेको छ, घटना हो त।
सबै नेपाली रिसाइरहेका छन् होइन? रिसको परिणाम हो यो घटना, दुई नभए यो।
अनि कस्तो खालको कुरा गर्नुहुन्छ त? एउटा पुलिसले संसद भवनभित्र आफै गोली हानेर मर्छ, एउटा नेपाली नागरिक संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्छ, एउटा नेपाली झुनिएर मर्छ।
हो,
भनेपछि यो के हो त भन्नुहोस् त? के हो त? व्यवहार बिग्रेपछि नि मान्छे यसो भन्छन् क्या, तल्लो जातकोलाई दलित भन्छन् क्या, होइन? जस्तो विश्वकर्मा दर्जीहरूलाई दलित भन्छन्। दलित मान्छे कतिखेर भन्छन्, पैसा नभएपछि घरमै दलित हुन्छ, बाहुन पनि दलित हुन्छ, जो पैसा हुँदैन त्यो दलित भयो।
हो,
पैसाले पो दलित र ऊ छुट्याउने हो त। यो कुरै बुझेको छैन। व्यवहार बिग्रेको थियो होला, ठोकिदियो पुलिसले,
तनावमा थियो होला।
तँ नाममा थियो होला, ठोकिदियो, अब गर्ने के? ल त्यो कुरो
जनताको समस्या समाधान गर्नु पर्यो, यस्ता घटना घट्दैन।
हो।
यहाँको बुझाइ निष्कर्ष
मेरो कुरा के हो भनेदेखि तपाईँको जनताको समस्या समाधान भएपछि यो घट्नै घट्दैन। छानबिन के छानबिन गर्नु
सिस्टम सुधार गर्नु पर्यो, यसको सोलुसन नै सिस्टममा देखिएको हो।
हो, मेरो भनाइ त्यो हो, सिस्टममा देखिएको कुरो हो। अब सुरुवात भइरहेछ त नेता कुट्नबाट, यो त सुरुवात हो। नेता कुट्नबाट गाउँबाट ब्याङ्क लखेट्ने, गाउँबाट नेता लखेट्ने, यो त सुरुवात हो। ठोक्छन् अब मान्छेले, अब गर्ने के?
जनताले नेता कुटे, प्रहरीले जनता कुटे भन्ने कुरा नौलो कुरो रहँदैन।
नौलो कुरो रहँदैन, एकले अर्कालाई कुट्छ र अनि विद्रोह हुन्छ। यो विद्रोहको सुरुवात हो।
सबैतिरका पीडितहरू दुर्गा प्रसाईको अभियानमा आउँछन्, अभियान सफल हुन्छ।
होइन, त्यो त सबै हामीसँग जोडिएन भने उनीहरूको त उपाय नै छैन। हामीले त आँखा खोलिदिएको नि। हामीले तिम्रो घर जग्गा जमिन जाँदैछ, तिम्रो छोराछोरीहरू विदेश जाँदैछ, तिम्रो घरमा दसैँ पनि हुँदैन, तिहार पनि हुँदैन, तिम्रो
यदि नि दुर्गा सर, यदि चितवनमा कुटाइ खाने, प्रहरीको कुटाइ खाने केटा तपाईँको अभियानको कार्यकर्ता रहेछ भएको भएदेखि त तपाईँको फेरि बोली अर्कै हुन्थ्यो होला नि।
हुँदैन हुँदैन हुँदैन। किनभने पुलिसहरूलाई त्यस्तै वातावरण छ, वातावरण राम्रो छैन नि। हो, सिङ्गापुरको जस्तो गरेर पुलिसलाई तलब दिने, सबै सुविधा दिने र अनि त्यस्तो गऱ्यो भने नि कारबाही गर न, छानबिन गर।
हजुर,
दुबईको जस्तो पुलिसलाई ऊ दिएर चाहिँ नि मनोबल बढाएर गर न, अमेरिकाको जस्तो पुलिसलाई गर न। अनि त्यो नगर्ने अनि त्यहाँबाट चाहिँ नि त्यतिकै रिसाउँदैन त पुलिस, रिसाइरहेको हुन्छ नि। त्यही हो, सबै नेपाली रिसाइरहेको छ, घटना हो त।
सबै नेपाली रिसाइरहेका छन् होइन? रिसको परिणाम हो यो घटना, दुई नभए यो।
अनि कस्तो खालको कुरा गर्नुहुन्छ त? एउटा पुलिसले संसद भवनभित्र आफै गोली हानेर मर्छ, एउटा नेपाली नागरिक संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्छ, एउटा नेपाली झुनिएर मर्छ।
हो,
भनेपछि यो के हो त भन्नुहोस् त? के हो त? व्यवहार बिग्रेपछि नि मान्छे यसो भन्छन् क्या, तल्लो जातकोलाई दलित भन्छन् क्या, होइन? जस्तो विश्वकर्मा दर्जीहरूलाई दलित भन्छन्। दलित मान्छे कतिखेर भन्छन्, पैसा नभएपछि घरमै दलित हुन्छ, बाहुन पनि दलित हुन्छ, जो पैसा हुँदैन त्यो दलित भयो।
हो,
पैसाले पो दलित र ऊ छुट्याउने हो त। यो कुरै बुझेको छैन। व्यवहार बिग्रेको थियो होला, ठोकिदियो पुलिसले,
तनावमा थियो होला।
तँ नाममा थियो होला, ठोकिदियो, अब गर्ने के? ल त्यो कुरो
जनताको समस्या समाधान गर्नु पर्यो, यस्ता घटना घट्दैन।
हो।
यहाँको बुझाइ निष्कर्ष।
मेरो कुरा के हो भनेदेखि तपाईँको जनताको समस्या समाधान भएपछि यो घट्नै घट्दैन।